जितेन्द्रमान तामाङ, भुम्लु गाउँपालिकाको उपाध्यक्ष। म भुम्लु गाउँपालिका यही वडा 5 नम्बर वडाको स्थानीय। निर्वाचनमा होमिँदै गर्दाखेरि कति कुराहरू हामीले थाहा नपाएको कुराहरू निर्वाचित भइसकेपछि, यो भित्र निर्वाचित भइसकेपछि यहाँ जनप्रतिनिधि हुँदै गर्दाखेरि आफ्नो काम कर्तव्यको कुराहरू अनि यहाँ भएको व्यथितिहरूको कुराहरू, धेरै कुराहरू यो एक वर्षमा हामीले अनुभव लिएका छौँ। अब आगामी वर्षदेखि चाहिँ भएका व्यथितिहरूलाई कसरी रोक्न सकिन्छ भनेर हामी सबैजना जनप्रतिनिधि हामी लागेका छौँ, त्यसको विषयमा छलफल गर्दैछौँ र भरसक हामीले यो 4 वर्षमा भएका व्यथितिहरू निर्मूल नै पार्छु भन्न नसके पनि हामीले केही कम चाहिँ गर्छौँ हामी।
निर्वाचनको बेला गरिएका प्रतिबद्धता कति पुरा भए, देखिएका कामहरू के के छन्?
निर्वाचनमा होमिँदै गर्दाखेरि सायद मैले अरू ठाउँमा पनि धेरै जनप्रतिनिधिहरू, धेरै निर्वाचनमा होमिएका प्रतिनिधिहरूले धेरै बाचाहरू गर्नुभएको थियो, तर हामी यो गाउँपालिकामा, भुम्लु गाउँपालिकामा अध्यक्ष म लगायत सम्पूर्ण दसैँवटाको वडाध्यक्षहरू आफ्नो निर्वाचनमा प्रतिबद्ध गरेको कुराहरू पुरा गर्नुपर्छ नै भनेर लागेका छन्। र त्यसमध्येमा हामीले सबैभन्दा ठुलो यो भुम्लु गाउँपालिकाको मुद्दा भनेको एउटा जग्गाको लालपूर्जाको 8 र 7 को मुद्दा छ। अरू त्यो पछाडि हामीले यो साफिङदेखि हवेलीदेखि बेक्सिनेसम्म सडक बाटो बनाउँछु भनेर भनेको थियौँ। त्यो बाटोमा पनि हामीले हाम्रो पालिकाको आफ्नै मेसिन किनेर हामीले त्यो काममा लागि परेका छौँ। त्यो बाटो अहिले हामीले पहिरो खोलासम्म पुर्याइसकेका छौँ त्यो बाटो चौडा गर्नलाई, र त्यसको डिपिआरहरू पनि सबै रेडी भइसकेको छ। हामीले त्यसको लागि प्रदेश सङ्घमा पहल गरिसकेका छौँ। सकभर यो आर्थिक वर्षमा त्यो बजेट पनि पर्ने हामीले अपेक्षा गरेका छौँ।
भुम्लु गाउँपालिकाले विशेष गरी कुन कुन क्षेत्रलाई प्राथमिकता राखेर योजना तर्जुमा गरेको छ?
भुम्लु गाउँपालिकाले हामीले शिक्षा क्षेत्र र कृषि क्षेत्रलाई हामीले मुख्य प्राथमिकता राखेका छौँ। किनभने अहिले विकास निर्माणको भन्नेको कुरा गर्ने बित्तिकै हामीले कहीँ पनि बजेट माग्न आउँदै गर्दा, हामी आफै जाँदै गर्दा पनि हामीले कुनै पनि बाटोघाटो र संरचना बनाउनु पर्यो भनेर मात्र हामीले विकास बजेट माग्ने गर्छौँ। तर साँच्चीकै हामीले विकास चाहेको हो भने हामीले शिक्षा क्षेत्रमा ध्यान दिनुपर्ने आवश्यकता मैले महसुस गरेको छौँ र हाम्रो सिङ्गो गाउँपालिकाले नै त्यसको महसुस गरेका छौँ। त्यसैले हामीले शिक्षालाई नै प्राथमिकता राखेर शिक्षालाई कसरी सुधार्न सकिन्छ, शिक्षकहरूलाई कसरी प्रोत्साहन गर्न सकिन्छ र शिक्षकहरूलाई पनि र विद्यार्थीहरूलाई पनि त्यसमा रुचि कसरी बढाउन सकिन्छ भनेर हाम्रो ध्यानै त्यसमा छ। र हामीले यो वर्ष पनि हामी शिक्षा क्षेत्रलाई नै प्राथमिकतामा राख्छौँ र साथसाथै हामी यो आगामी वर्ष आउँदै गरेको वर्षमादेखि हामी उत्पादन क्षेत्रलाई पनि हामी प्राथमिकतामा राखेर सकभर हामी 100% नभनौँ, केही प्रतिशतलाई हामी रोजगारी सिर्जना, यही गाउँमा बसेर रोजगारी सिर्जना गर्ने अवसर पनि हामी जुटाउँदैछौँ। अब शिक्षा क्षेत्रमा धेरै कमी कमजोरी छन्। सायद अब हामी नै आइसकेपछि हामीले सबै कुरा हामीले सुधार्न सक्छौँ भनेर छैन, तर हामीले शिक्षकहरूसँग पनि छलफल गरेछ, प्रहरसँग छलफल गरेछ, त्यहाँको व्यवस्थापनहरूसँग छलफल गरेछ, के हो कमी कमजोरी, त्यसको निचोडमा पुगेर हामीले धेरै कमी कमजोरी छन्, त्यसलाई हामीले के गरेर समाधान गर्न सकिन्छ, हामी त्यसमै केन्द्रित छौँ। र मैले देखेकोमा चाहिँ हाम्रो शिक्षाको गुणस्तर भुम्लु गाउँपालिकामा, म अन्य पालिकाको मैले को साथीहरूसँग पनि मैले सोध्ने गरेको छु, त्यहाँको अवस्था पनि त्यही छ। र हाम्रो भूगोलै यस्तो छ कि अभिभावक पनि चेतना पनि छैन र विद्यार्थीलाई मात्र होइन अभिभावकलाई पनि चेतनामूलक कार्यक्रमहरू ल्याएर शिक्षकहरूलाई पनि प्रोत्साहन स्वरूप हामीले केही पुरस्कृत गरेर उहाँहरूलाई समस्या, तपाईँको विद्यार्थी घट्नुमा समस्या के पनि छ भने त्यसमा रोजगारीको लागि पनि गाउँ छोड्नेको सङ्ख्या धेरै बढ्दो छ। त्यसैले पनि हामीले उत्पादनमा हामीले विशेष ध्यान दिए प्राथमिकतामा राख्नु कारण पनि यो आगामी वर्षदेखि त्यसो गर्दाखेरि पनि यहाँ स्थानीयको बसोबास अलिक बढ्दै गयो भने त्यहाँको विद्यार्थी सङ्ख्या पनि बढ्छ भन्ने हामीले आशा लिएको छौँ। साथसाथै हामीले शिक्षाको गुणस्तर बढाउनलाई के गर्नुपर्छ भनेर हामीले यहाँको व्यवस्थापन र यहाँको बुद्धिजीवी सर्कलसँग पनि हामीले सल्लाह गरेको छौँ र हामी विज्ञहरूसँग पनि सल्लाह गरेर यो विषयमा हामी जनप्रतिनिधि सबै विज्ञहरू हामी बसेर हामीले शिक्षालाई कसरी सुधार्न सकिन्छ भनेर हामीले ध्यान दिनुपर्नेछ र हामी ध्यान दिइरहेको पनि छौँ। युवालाई अहिले हाम्रो म आफै जनप्रतिनिधि भएँ र हामीले राजनीति क्षेत्र, शिक्षा क्षेत्र जोसुकैमा पनि लाग्नुभएका तमाम अभिभावकहरूले अहिले कन्सेप्ट कस्तो भइसकेको छ भने 12 क्लियर भएपछि के ए लेभल गराउने, त्यो पछाडि हामीले कुन चाहिँ देशमा ऋण गरेर भए पनि हामीले विदेशै पठाउँछु भन्ने एउटा कन्सेप्ट बनाइसकेको छौँ। तर हामीले भुम्लु गाउँपालिकाभित्र अघि पनि मैले भने उत्पादनमूलक र यहाँका शिक्षित वर्गलाई हामीले यहीँ समेट्न सक्यौँ भने, हामीले यही गाउँपालिकामा समेट्न सक्यौँ भने यहाँबाट जाने युवाहरूमा कमी आउँछ कि भन्ने हामीले आशा गरेको छौँ। त्यसको लागि हामीले रोजगारीको सिर्जना गर्नुपऱ्यो पहिलो त, र साथसाथै हामीले स्थानीयलाई प्राथमिकतामा राखेर कुनै पनि रोजगारी दिँदै गर्दा स्थानीयलाई प्राथमिकता राखेर यो भुम्लु गाउँपालिका भनेपछि भुम्लु गाउँपालिकाको स्थानीयलाई प्राथमिकता, शिक्षित वर्गलाई, शिक्षित युवाहरूलाई उहाँहरूले जानेको सिर्जनालाई त्यसलाई हामीले प्राथमिकतामा राखेर यहाँ हामीले उहाँहरूलाई रोजगारी दिन सक्यौँ भने भुम्लु गाउँपालिकाबाट विदेशी युवाहरूमा कमी आउँछ कि भन्ने हामीले आशा लिएका छौँ। त्यसको लागि हामीले विभिन्न सङ्घ संस्थाहरूसँग पनि सल्लाह गरिरहेको छौँ र हामीले हाम्रा माननीयज्यूहरूसँग पनि यो विषयमा हामीले धेरै कुरा उठाइरहेका छौँ र साथसाथै हामीले यो कार्यपालिकामा धेरैचोटि हामीले यो छलफलहरू पनि गरेका छौँ। र लगभग एक वर्ष भयो, अब एक वर्षको अवधिमा खासै ठुलो जटिल खालको मुद्दा चाहिँ यहाँ आइपुगेको छैन। केही साना साना मुद्दाहरू आएका छन्। ती मुद्दाहरू घराइसी मुद्दाहरू, जग्गाको विवादहरू, जस्तो श्रीमान श्रीमतीको विवादहरू, त्यस्तो मुद्दाहरू आएका छन्। त्यो मुद्दाहरू हामीले सकभर हामीले वडा वडामा भएको मेलमिलाप केन्द्रलाई पनि सक्रिय बनाएका छौँ। अस्ति भर्खर पनि हाम्रो एउटा तालिम सकिएका छ। त्यो तालिमले पनि हाम्रो मेलमिलापकर्तालाई ठुलो टेवा पुगेको छ र हामीले सकभर वडामा रहेको मुद्दाहरू, सानातिना मुद्दाहरू वडाकै मेलमिलाप केन्द्रले मिलाउने गरी हामीले उहाँलाई निर्देशन गरेका छौँ। साथसाथै केही मुद्दा यहाँ आएका मुद्दाहरूलाई हामीले उहाँहरू दुवै पक्षलाई राखेर उहाँहरूको कुरा सुनेर निष्पक्षताका साथ हामीले उहाँहरूलाई समाधान गरेर हामीले पठाएका छौँ र केही मुद्दाहरू विचाराधीनमै छन्। हाम्रो पालिकाको कन्डिसन भन्नुपर्दा हाम्रो पालिकामा अध्यक्षज्यू पनि त्यत्तिकै लागिराख्नु भएको छ। केही गर्छु भन्ने नै उहाँ पनि युवा नै हुनुहुन्छ। उहाँ र हामी बिचमा हरेक कुरा छलफलद्वारा नै हामीले निर्णय गर्ने गरेका छौँ र जबसम्म हामी जनप्रतिनिधिले हाम्रो आफ्नो आफ्नो स्वार्थ र आफ्नो पार्टीको स्वार्थभन्दा माथि उठेर यो जनताको लागि र भनेर सोच्दैनौँ, त्यो हिसाबले हामीले यहाँको जनताको लागि र पार्टीको लागि भनेर नसोचिकन काम गऱ्यौँ भने त्यहाँ मलाई कुनै पनि स्थानीय स्तरमा अध्यक्ष, उपाध्यक्ष र यहाँका जनप्रतिनिधि बिचमा कहिले पनि विवाद आउँदैन जस्तो लाग्छ मलाई। गाउँपालिकामा रहेको 10वटा बगर थियो। त्यो 10वटा बगरमा पनि हाम्रो 5वटा बगरमा, 4वटा बगरमा सिन्धुपाल्चोकको सीमा विवादले मुद्दामै छ। त्यसैले हाम्रो 3टा बगरको चाहिँ यो पालिको हामीले इबिटद्वारा नै टेन्डर गरायौँ र दुईटाको त्यसको मात्रा अलिकति बढेको भएर आईको प्रक्रियाले नभएर इआइए गर्नलाई हामीले प्रदेशमा पठाएका छौँ, समन्वयमा हुँदै प्रदेशमा पठाएको छ, अहिले प्रदेशमा गएर अड्किएको छ। त्यसैले यो पालि चाहिँ हाम्रो आन्तरिक स्रोत केही कमी देखिएकाले हामीलाई अलिकति समस्या भएको छ। तर सबै कुराको समस्या समाधान गर्नलाई पर्याप्त बजेट चाहिँ गाउँपालिकामा नभएको नै जस्तो लाग्छ मलाई। स्थानीयहरूले उपभोक्ता समिति मार्फतबाट त्यो कामहरू गर्नुभएका छन्। कुनै टेन्डर प्रक्रियाबाट प्रदेशको र सङ्घ सरकारको आएको योजनाहरूमा पनि हामीले समस्याहरू देखेका छौँ। कुनै कुरा प्रदेशबाट आएका बजेटहरू हामी स्थानीय स्तरलाई, स्थानीय जनप्रतिनिधिहरूलाई जानकारी शुद्ध नभइकन त्यो योजनाहरू सम्झौता भएर कार्यान्वयनमा गइसक्दाखेरि र अन्त्यमा हामीले यहाँबाट त्यो कार्य सम्पन्नको सिफारिस गर्दै गर्दाखेरि हामीलाई त्यसमा समस्या आएको छ। त्यसको लागि चाहिँ प्रदेश सरकारले पनि हाम्रो स्थानीय सरकारसँग समन्वय गर्नु पर्ने हो कि जस्तो मलाई लागेको छ। र हामीले अनुगमनको दौरानमा मैले देख्दाखेरि उपभोक्ता समितिहरूले काम राम्रै गर्नुभएको छ, तर यहाँ कस्तो छ, दोलाघाटको दर रेट र बेक्सिमलेको दर रेट एउटै छ। त्यसमा अलिकति फरक हुनुपर्ने, तपाईँको त्यसले ट्रान्सपोर्टेसनले त्यसको खर्च, दोलाघाटको खर्च र बेक्सिमलेको खर्च फरक हुनुपर्ने, तर यहाँको जिल्ला दर रेटले गर्दाखेरि हामीले त्यसमा पनि केही गर्न नसक्ने र त्यहाँको उपभोक्ता समिति चाहिँ अलि टाढा टाढाको उपभोक्ता समितिहरू चाहिँ त्यसमा मारमा परेको हो कि जस्तो मैले अनुभव गरेको छु। र त्यसको लागि पनि हामीले कार्यपालिकामा सरसल्लाह छलफल गरिरहेका छौँ र त्यसमा हामीले के गरेर सहजीकरण गर्न सक्छौँ, उपभोक्ता समितिहरूलाई के गरेर सहजीकरण गर्न सकिन्छ, हामीले त्यसको लाई हामी छलफलमै छौँ। हामी सबै राजनीतिक दलदेखि हामी सरकारवाला, हामी बुद्धिजीवी या जनप्रतिनिधिहरूले सबैभन्दा पहिला आफ्नो स्वार्थलाई पछाडि राखेर यहाँको जनताको बारेमा सोच्यौँ भने अवश्य पनि यो भुम्लु गाउँपालिका समृद्धि भुम्लु गाउँपालिका बन्न सक्छ। तर नारामा मात्रै सीमित भएर कहाँ व्यवहारमा हामीले उतार्न सकेनौँ भने त्यसले भुम्लु गाउँपालिकालाई अझै पछाडि लानेछ भन्ने मैले सोचेको छु। र म सम्पूर्ण राजनीतिक दल, सम्पूर्ण जनप्रतिनिधि, सम्पूर्ण बुद्धिजीवी सर्कल र सम्पूर्ण शिक्षक र सम्पूर्ण बुद्धिजीवी सर्कललाई मेरो विशेष अनुरोध के छ भने हामी जुनै तहमा भए पनि, जुनै तह र तब्कामा बसेर काम गरे तापनि हाम्रो जग भनेको यो भुम्लु गाउँपालिका हो। जबसम्म हामीले यो भुम्लु गाउँपालिकाको जनताको जीवनस्तर उठाउनलाई हामीले कुनै पनि पहल कदमी गर्दैनौँ र हाम्रो कार्यकालभरि हामीले यो यहाँको जीवनस्तरमा उठाउनमा केही परिवर्तन गर्न सकेन भने त्यसको औचित्य हुँदैन। साथसाथै हामी युवा छौँ, हामीमा अनुभव कमी होला, तर हामीले अनुभव कमी भए पनि हामीसँग जोस जाँगर त्यतिकै छ। तर अनुभव हामीसँग, हामीले नजानेको कुराहरू पनि सेयर गरिदिनुहोस्, हामीले नजानेको कुराहरू पनि तपाईँहरूले प्रत्यक्ष यहाँ अध्यक्षज्यू मलाई आएर हामीले कुनै पनि गरेको निर्णयहरूप्रति तपाईँहरू असन्तुष्ट हुनुहुन्छ भने हामीसँग आएर सल्लाह सुझाव दिने गरिदिनुहोस्। त्यसले गर्दाखेरि हामीलाई मात्र होइन, आजको दिनमा गाउँपालिकामा कुन अध्यक्ष आयो, कुन उपाध्यक्ष आएर सफल भयो भन्ने कुरा भन्दा पनि यहाँको तमाम जनता सम्पूर्णले आफ्नो स्वार्थ छोडेर, आफ्नो पार्टीभन्दा माथि उठेर र आफ्नो स्वार्थ छोडेर यहाँको जनताको लागि केही गरौँ। हामी एक ढिका भएर हामी लागौँ, हामी तब मात्रै हामीले यो भुम्लु गाउँपालिकालाई समृद्ध भुम्लु गाउँपालिका बनाउन सक्छौँ भनेर।